आन्दोलन रोकिँदैन।
यो मङ्सिर अब आउने मङ्सिरको 5 गते।
आउने मङ्सिर 5 गतेसम्म देश अशान्त नै रहन्छ, अशान्त नै रहन्छ। पटक पटक सेना र पुलिस सडकमा उत्रिनै पर्छ। अनि यो बिचमा जेलमा राख्ने ठाउँ नभएर टेन्टभित्र, सेनाको ब्यारेकभित्र अथवा चाहिँ सेनाको चौहदीभित्र लिएर गएर,
हजुर।
सेनाको चौहदीभित्र लिएर गएर अपराधीहरूलाई चाहिँ लिएर गएर कारवाही गर्ने थुन्न पर्ने अवस्था छ। अहिलेको यो भड्खारोमा सितिमिति कसैले हिक्मत नगरेको बेलामा उहाँले यो टेकअप गर्नको लागि जुन एउटा महिला भएर हिक्मत गर्नुभयो, सलाम छ उहाँलाई। म त भन्छु यत्तिको क्षमता, यत्तिको करेज एकजना महिलाले लिएर यो बेडा उठाउनु भनेको कुरो प्रशंसनीय छ देशको लागि। यो इतिहास रच्नु भएको छ, अवसर पनि छ, तर जति अवसर छ त्योभन्दा 100 गुणा धेरै उहाँलाई चुनौती पनि छ।
तिनीहरू समातिन्छन् या समातिँदैनन्? के छ उनीहरूको भविष्यवाणी?
सबै समातिन्छन्, सबै समातिन्छन्, सबै कठघरामा आउँछन् र यिनलाई समाउनु पर्छ। समातिएन भने फेरि रगत बग्छ। यदि यिनीहरूलाई मेन एजेन्डा भनेको कहाँ थियो? सामाजिक सञ्जाल मात्रै थियो र यो त उकुस मुकुस भएर बसेको तलाउ विस्फोट हुनु थियो।
थिएन।
अब कोही नेपालको जनता नेपालीको छोरो पुलिसमा भर्ती हुन आउला? यो अभिगति देखेपछि यसले दूरगामी परिणाम के गर्ला, के देला, के स्थापित गर्ला? बरु गएर दुबईमा गएर होइन, मलेसियामा गएर होइन, बरु एउटा ग्रुप 4 को सेक्युरिटी बनेर कुनैको चौकीदार बन्छ, तर पुलिस बन्न जाला नेपालीको छोरो? अब सबै सर्वोच्चमा मुद्दाको चाङ लाग्छ सुशीला कार्की श्रीमानको विरुद्धमा अथवा प्रधानमन्त्रीको विरुद्धमा अथवा यो अस्तिको निर्णयको विरुद्धमा, राष्ट्रपतिको विरुद्धमा पनि मुद्दा पर्दैछ। यति कुरो ढुक्क हुनुहोस्। अनि त्यसपछि अब यो मुद्दा खेप्दै गर्ने, अदालतको जवाब दिँदै गर्ने या देशको यो भड्खारोलाई पुर्दै गर्ने होइन, अगाडिपट्टिका यति धेरै चुनौती छ। फागुन 21 गते म तपाईँलाई तिनवटा चिजहरू भनिदिन्छु। फागुन 21 गते चुनाव हुँदैन।
अब अहिलेको प्रधानमन्त्री हुनुहुन्छ, उहाँको चाहिँ के छ खासमा? उहाँको यो कार्यकाल अब 5-6 महिनामा उहाँको जिम्मेवारी धेरै छ, समय एकदम छोटो छ, जिम्मेवारी धेरै छ, चुनाव गराउनु पर्ने छ, संसद विघटन भइसक्यो होइन। अब यसमा जेएनजी पुस्तालाई पनि मिलाउनु छ, राजनीतिक दलहरूलाई जे भयो भने बाहिर भए पनि उहाँहरूलाई पनि कसरी छ उहाँहरूलाई पनि मिलाउनु पर्ने छ। के देखिन्छ उहाँको चाहिँ खासै कुर्सी टेक्ने, चुनाव गराउन सक्ने, मिलाउन सक्ने स्थिति छ कि छैन ज्योतिषीय हिसाबले?
ज्योतिषीय दृष्टिकोणले मैले सुशीलाजीको उहाँको मैले चिना एकुरेट इन्फर्मेसन मैले धेरैको हेरेँ, तर अहिलेसम्म मैले उहाँको चिना अथवा एकुरेट डेट अफ बर्थ मैले पाएको छैन।
हजुर।
म कोसिसमा छु, प्रयासमा छु कि सबैको जस्तो नेताहरू समाजसेवीहरूदेखि धेरैको मैले हेरेको छु, तर मैले अहिलेसम्म सुशीला कार्कीजीको मैले कुण्डली अध्ययन गर्न पाएको छैन। मैले कुनै स्रोतबाट पाइयो भने ल्याउनु नै हेरौँ, किनभने जनतालाई थाहा हुन उहाँ त यति धेरै अहिलेको यो भड्खारोमा सितिमिति कसैले हिक्मत नगरेको बेलामा उहाँले यो टेकअप गर्नको लागि जुन एउटा महिला भएर हिक्मत गर्नुभयो, सलाम छ उहाँलाई। म त भन्छु यत्तिको क्षमता, यत्तिको करेज एकजना महिलाले लिएर यो बेडा उठाउनु भनेको कुरो प्रशंसनीय छ देशको लागि। यो इतिहास रच्नु भएको छ, अवसर पनि छ, तर जति अवसर छ त्योभन्दा 100 गुणा धेरै उहाँलाई चुनौती पनि छ। अवसर त छ, अवसर त पाउनुभयो उहाँले, इतिहासमा नाम कायम गर्ने पहिलो प्रधान
महिला प्रधानमन्त्री।
महिला प्रधान न्यायाधीशको पनि, चिफ जस्टिसको पनि उहाँले इतिहास कायम गर्नुभयो र पहिलो महिला प्रधानमन्त्री पनि देशको उहाँले नै अवसर पाउनु भएको छ। तर यसको अगाडिपट्टि यति धेरै उहाँलाई चुनौती छ, यति धेरै चुनौती छ। सामान्य यो मैले व्यवहारिक पक्षमा हेरेको छु, कैयौँ आयोगहरू गठन गर्नु छ, छानबिन गर्नु छ, यही अहिले भएको क्षतिको आँकडा उ गरेर यसलाई रिभाइभ गराउनु छ होइन, यसलाई रिभ्याक गराउनको लागि नै सबभन्दा ठुलो चुनौती छ।
चुनौती छ।
त्यसमा पनि अब हेर्नुहोस् कति कति छ। अब यो नेपाल प्रहरी जसरी प्रहरीलाई जनताको, हामी नेपालीहरू हेर्नुहोस् है कुन मानसिकतामा छौँ, एकछिन प्रहरी नहुने भने अब हामी कहाँ जाने, शान्ति सुरक्षा पुलिसले दिएन भनेर फेरि कोपर जाने त्यही पुलिसलाई होइन।
त्यही पुलिसलाई एक दुईजना त्यहाँभित्र कसैको निजी अभिष्ट पुरा गर्नको लागि, तिनीहरू त हुकुमको गुलाम हुन् नि, होइन? हुकुमको गुलाम हो। बेल्ट फोर्स भनेको त जो सत्तामा गयो त्यसकै हुकुमको उसले चाहिँ आफूभन्दा माथिको पालन गर्नुपर्छ, होइन? केपी ओलीको र गृहमन्त्री रमेश लेखकको अभिष्ट र यो कोलिसन अथवा नेपाली काङ्ग्रेस र एमालेको सरकारको अभिष्ट पुरा गर्नको लागि कसैले आदेश दियो र ती निहत्ता नाबालकहरूको, ती बालकहरूको चाहिँ त्यसरी हत्या भयो, हत्या, नृशंस हत्या भयो हो। त्यो हत्या कसैले गर्यो, त्यो आदेशको पालना गर्यो, त्यति बेला बरु बन्दुक राखेर म यी बच्चाहरूमाथि गोली हान्न सक्दिनँ भनेर तिनको घरानी छोराछोरी त्यो कुनै व्यक्तिले नाम कमाउनलाई र वफादार बन्नलाई गर्यो होला, तर सबै पुलिसले त त्यो गरेको छैन नि। ती पनि नेपालीका छोरा हुन् नि, तिनको घरमा पनि बालबच्चा छ नि। तिनलाई जुन निर्मम ढङ्गबाट यति निरीह बनाइयो राष्ट्रको के अरे राष्ट्रको सुरक्षा प्रणालीलाई, पुलिस विभागलाई यति अब कोही नेपालको जनता नेपालीको छोरो पुलिसमा भर्ती हुन आउला? यो अभिगति देखेपछि यसले दूरगामी परिणाम के गर्ला, के देला, के स्थापित गर्ला? बरु गएर दुबईमा गएर होइन, मलेसियामा गएर होइन, बरु एउटा ग्रुप 4 को सेक्युरिटी बनेर कुनैको चौकीदार बन्छ, तर पुलिस बन्न जाला नेपालीको छोरो अब राष्ट्रको सेवा गर्छु भनेर। यो यस्तो किसिमको यो भयावह स्थिति छ। घमण्डले आज घमण्ड चकनाचुर भएको छ, यिनको पापको पराकाष्ठा बाहिर निस्किएको छ। तर यही बिचमा फेरि धमिलो पानीमा माछा मार्नको लागि जति पनि छन् यहाँ बिचमा प्रवेश गरेका छन्, जो जसले यहाँ प्रवेश गरेका छन्, हिजो रविला भगवान भन्नेहरू आज सबैले गल्ती गरिएछ भनेर गाली गरेका छन् नि। मैले सिद्धियो भनेर भनेको थिएँ, मैले जतिखेर भनेको थिएँ सिद्धियो भनेर भनेको थिएँ।
अब सक्नुहुन्छ सक्नुहुन्न त्यसो भए यो जो यो प्रब्लम जो आएको छ हैन, एउटा ठुलो रिभोल्युसन पनि भएको छ यो बिचमा, त्यसलाई पनि व्यवस्थित तरिकाले सेफ ल्यान्डिङ गर्नु छ, जेनजीका एजेन्डाहरूसँगै लिएर राजनीतिक दललाई पनि मिलाउनु छ भने चाहिँ यो सरकार टिक्ला नटिक्ला अथवा बिचमै छ महिनापछि ढल्ला।
होइन, यसो छ, विकल्प त छैन, तर चुनौती संविधान संशोधन गरेर अब भोलिबाटै हेर्नु, सुशीला कार्कीको विरुद्धमा सर्वोच्चमा रिटको चाङ लाग्छ, यहाँ रिटको चाङ लाग्छ। यिनै पार्टीहरूले अब खाइपाई आएको यिनको गुमेको पीडा त छ नि त यिनीहरूलाई। अनि यिनीहरूले नै अब एमालेको अलग्गै मुद्दाको चाङ हुन्छ, नेपाली कङ्ग्रेसले संविधान विरुद्धमा बनेको सरकार खारिज गरौँ भनेर सर्वोच्चमा जान्छन्, एमाले जान्छ, अब सबै सर्वोच्चमा मुद्दाको चाङ लाग्छ सुशीला कार्की श्रीमानको विरुद्धमा अथवा प्रधानमन्त्रीको विरुद्धमा अथवा यो अस्तिको निर्णयको विरुद्धमा, राष्ट्रपतिको विरुद्धमा पनि मुद्दा पर्दैछ। यति कुरो ढुक्क हुनुहोस्। अनि त्यसपछि अब यो मुद्दा खेप्दै गर्ने, अदालतको जवाब दिँदै गर्ने या देशको यो भड्कारोलाई पुर्दै गर्ने होइन, अगाडिपट्टिका यति धेरै चुनौती छ। फागुन 21 गते म तपाईँलाई तिनवटा चिजहरू भनिदिन्छु। फागुन 21 गते चुनाव हुँदैन, एउटा नम्बर 1 चिज।
एउटा
नम्बर 2 चिज, मङ्सिर 5 गतेसम्म आन्दोलन रोकिँदैन।
यो मक्सिर अब आउने मक्सिरको 5 गते।
आउने मङ्सिर 5 गतेसम्म देश अशान्त नै रहन्छ, अशान्त नै रहन्छ। पटक पटक सेना र पुलिस सडकमा उत्रिनै पर्छ। अनि यो बिचमा जेलमा राख्ने ठाउँ नभएर टेन्टभित्र, सेनाको ब्यारेकभित्र अथवा चाहिँ सेनाको चौहदीभित्र लिएर गएर,
हजुर।
सेनाको चौहदीभित्र लिएर गएर अपराधीहरूलाई चाहिँ लिएर गएर कारबाही गर्ने थुन्नु पर्ने अवस्था छ। किनभने अब जेलमा ठाउँ हुँदैन। एउटा हिसाबले त पुराना अपराधीहरू अब देशमा हेर्नुहोस् कस्तो आतङ्क बनिन्छ, मचिन्छ। 15-16 हजार खुङ्खार अपराधीहरू कारागारबाट भागेका छन्। अब तिनीहरूले देशमा चाडबाड आइराखेको छ, तिनीहरूले आतङ्क नमचाउलान् भनेर भन्न सकिँदैन। एउटा त्यो छ। अनि अर्को कुरो फेरि अब भोलिबाट नै यहाँ यिनीहरूलाई पक्रिने जो अपराध यी आगजनीदेखि हिंसा, हत्या, आतङ्क, चोर, लुटमा चाहिँ जो यहाँ समावेश भएका छन् तिनलाई पक्रिने धरपकडको कार्यक्रम तुरुन्तै सुरु हुँदैछ, तुरुन्तै सुरु हुँदैछ। तिनलाई पक्रेर लिएर आएर राख्ने ठाउँ हुनु पर्यो।
जो दलका जो जसरी चाहिँ जेनजीहरूले चाहिँ दलका नेताहरूमाथि चाहिँ करप्सनको ठुलो आरोप लगाएर नै यो आन्दोलन सुरु भएको थियो होइन, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध एउटा र त्यो भित्र लुकेको ठुलो चाहिँ
यो त विस्फोट हुनु नै थियो, यिनको कर्तुतको ठाउँ खोजिराखेको थियो जनताले,
के छ समात्न सक्छ अहिलेको सरकारले, के छ भविष्यवाणी नेताहरूलाई समात्न सक्ने, जेलमा जाने, भ्रष्टाचारकै केसमा यी ठुला नेताहरू जो भनेका छन् जान्छन् तिनीहरू, के छ
नत्र यो अन्तरिम सरकारै फेल हुन्छ।
तिनीहरू समातेन भने?
यदि तिनीहरूलाई जेलमा हाल्ने हिक्मत गरेन यो सरकारले भने यति नराम्रोसँग यो अवसरलाई अपजसमा कन्भर्ट हुन्छ नि, यो अभिशाप हुन्छ, अवसर अभिशापमा जाँदैछ।
त्यो त त्यो राजनीतिक हिसाबले त्यो भयो होइन, तर ज्योतिषीय हिसाबले तिनीहरू समातिन्छन् या समातिँदैनन्, के छ उनीहरूको भविष्यवाणी?
सबै समातिन्छन्, सबै समातिन्छन्, सबै कठघरामा आउँछन् र यिनलाई समाउनु पर्छ। समातिएन भने फेरि रगत बग्छ। यदि यिनीहरूलाई मेन एजेन्डा भनेको कहाँ थियो? सामाजिक सञ्जाल मात्रै थियो र यो त उकुस मुकुस भएर बसेको तलाउ विस्फोट हुनु थियो, असन्तुष्टिको विस्फोट।
थिएन।
मैले हेर्नुहोस् 76 सालदेखि भनेको थिएँ, सडकको विदेखनालाई नजरअन्दाज नगर, तिम्रो लागि अभिशाप हुन्छ भनेर। मेरो कसले सुन्ने? म बोलिरहेँ, मिडियाबाट भनिरहेँ, म एउटा सानो मान्छे भनिरहेँ, एवेयर गरिराखेँ। म कुनै पार्टीको पनि होइन, म कुनै पक्ष र विपक्षको पनि होइन, म राष्ट्रको पक्षको मान्छे हुँ। धर्म, संस्कार, संस्कृति, सनातन र नेपाल र नेपालीको पक्षमा हुँ म। अनि मैले यहाँ गलत भयो भनेर बोल्यो भनेदेखि यिनीहरूले हात हतियार लिएर मेरो परिवारलाई बन्धक बनाउन समेत पठाए होइन, यति समेत गरे भनेदेखि यहाँ गाली गर्ने दुई चारवटा यो चिज नगरेको भए हुन्थ्यो, रासपा सिद्धिँदैछ भनेर मैले बोलेँ भनेर तँलाई कहाँ बस्छस् तेरो घर खोज्दै आउँछौ भनेर मलाई धम्की आउँछ। हेर्नुहोस् होइन, रासपाबाट।
राजसभाबाट
अनि अब यिनीहरू आफै सिद्धिँदैछन्, हेर्नुहोस् आफै सिद्धिँदैछन्, आफ्ना कर्तुतले आफै सिद्धिँदैछन्, सिद्धिए। अब
के छ अब जस्तो प्रधानमन्त्री भएसँगै पूर्व न्यायाधीश र अहिलेको वर्तमान प्रधानमन्त्रीलाई ठुलो आरोप पनि लागेको छ, उहाँ चाहिँ कतै न कतै भारतको चाहिँ प्रस्तावित प्रधानमन्त्री हो भन्ने आरोप लागेको छ।
यहाँ त भनिदिए हुन्छ नि, भारतको कुन चाहिँ होइन, कुन चाहिँ होइन भारतको। एउटा कुरो भारतको के, भारत हाम्रो शत्रु हो। तपाईँले तपाईँको घरलाई कमजोर बनाउनु भयो भनेदेखि तपाईँको परिवार कमजोर हुन्छ। तपाईँ स्ट्रङ हुनुभयो भने तपाईँको घरपट्टि कसैले औँलो ठड्याउने हिक्मतै गर्दैन। अनि सबै बिग्रिएको ज्योतिको दोष भारतलाई लगाउने, भारतको को होइन? रको एजेन्ट भएर कसले खाएन, सिआइएको एजेन्ट भएर कसले खाएन यो देशमा? म यहाँ लिस्ट दिन्छु तपाईँलाई, तर त्यो चिज अहिले आवश्यक नहोला। आवश्यक परेको बेलामा एक एक चिज म त किनभने कूटनीति नियोगदेखि हरेक ठाउँ सुरक्षा निकायमा नै बसेर काम गरेको मान्छे, मसँग धेरै डाटाहरू छ। त्यो दिन आयो भने मैले त यहाँ दस्तावेज उ गर्नलाई कसले खाएन भारतको ऊ। आज सुशीला कार्की भारतमा बनारसमा पढेको नाताले भारतको एजेन्ट हो भनेर भने हिजो सर्वोच्चको प्रधान चिफ जस्टिस भइन्जेलसम्म भारतको एजेन्ट किन देखेन यिनीहरूले, किन बनायो राज्यले? यिनको स्वार्थ थियो त्यहाँ। अनि आज यिनको हितभन्दा विपरीतमा जाने बित्तिकै भारतको एजेन्ट देख्न थाल्यो यिनीहरूले। को
होइन, म मोदीसँग अलि बढी नजिक छु, भारतसँग नजिक छु भनेर उहाँले भनेको अभिव्यक्तिहरू पनि।
स्वाभाविक रूपमा म छु मोदीको नजिक, म भारतको नजिक, भारतले गरेको गलतको म खुलेर विरोध गर्छु, हजार पटक भनेको छु। तर के व्यक्तिगत तौरमा मेरो मोदीसँग सम्पर्क हुन सक्दैन, सम्बन्ध हुन सक्दैन? नजिक छु म भारतसँग, म सँगसँग नजिक छु।